सरेको रहेछ यहाँ अलिअलि झोस भाँचिएको छ होइन।
ए, यसैले भाँचेको हो यो?
यो चाहिँ कम्ती।
यो चाहिँ कम्ती। त्यहाँ जानु मिल्छ? जाउँ।
होइन, नजाउँ एकछिन, त्यो माउ आउँछ कि फेरि होइन, डराउनु नि पर्छ।
यहाँबाट नजाउँ? ए, डराउनु पनि भयो। ए ल, यहाँ रहेछ।
लगभग 2 दिन भयो होला यो पत्ताहरू हरियै छ होइन।
हजुर।
र त्यो 2 दिन भयो कहाँ ब्याएको थियो, यहाँ आएर ठाउँ सार्यो होइन।
ए।
ब्याएको ठाउँमा त यत्रो यत्रो हाँगाहरू यस्तै हाँगा भाँचेर चाहिँ पुरा गुँड बनाएको हुन्छ नि त।
ए, गुँडो बनाएर राख्छ है।
पुरा गुँड बनाएर आएको हुन्छ।
ए।
यो चाहिँ उसले कहाँबाट ल्यायो यहाँ?
हजुर।
अनि पानीको के भन्छ नजिकै।
नजिकै। हजुर।
त्यो हेरेर अनि उसको साथीहरू पनि अब नजिक कहाँ छ त्यो भएर यहाँ ल्यायो क्या। अब भोलि लगभग पुर्याउँछ पल्लैपट्टि। एकदम।
यो चाहिँ हामीले जङ्गलमा आज भेटाएको माउ है दर्शकवृन्द। दाजुले 6-7 दिन अगाडि खोज्नु भएको रहेछ। यसको बच्चा पनि मैले तपाईँलाई देखाएँ, माउ पनि देखाएँ, यो बस्ने ठाउँ पनि देखाएँ। यसलाई चाहिँ अलिकति चारो दिएर पल्काउँदैछौँ हामी। अब केही दिन पछाडि यसलाई लाने कुरा छ। अहिले यसको बच्चा सानो रहेछ। तपाईँलाई अरू भिडियो पनि म यो जङ्गलको सेयर गर्नेछु है, हेर्नु होला।
पछ्याउँदै जाउँ है भाइ हामी।
अब हामी पछि पछि जानु पर्यो नि।
कहाँसम्म पुगिन्छ।
यस हामीले एउटा माउ चाहिँ फेला पार्यौँ। छिरेको छिरै गर है। ए, यो चाहिँ अहिले जुन हामी माउलाई पछ्याउँदैछौँ नि, यो चाहिँ ब्याएर ब्याएको छ, बच्चा छोडेर अहिले एकछिन यता आयो।
हजुर है। ब्याएको छ। हजुर, माउलाई चाहिँ हामीले भेट्यौँ।
हजुर।
खोज्दै जाँदाखेरि र माउ बच्चा चाहिँ कहाँ छ भनेर हामी पछ्याउँदैछौँ यसलाई।
हजुर। ए, यो यतै लाग्यो?
हजुर, लाग्दैछ।
हामी पछ्याउँदै जाँदा उसले पुर्याउँछ पनि।
हजुर, पुर्याउँछ ठाउँमै।
ए, कराउँदैछ।
अलिक छिटो छिटो जाउँ है भाइ।
ल। उतै छिरो, ए उतै जाँदैछ। ऊ उता खोल्सामा छिरो, खोल्सातिर। उतै ओह्रालो छिरेछ है।
भाइ यो काँडा हो ल भाइ।
ए हुन्छ दाजु, म हेर्दै आउँदैछु ल।
काँडा हेरौँ न, काँडा।
हेर्दैछ त निकै तनाव पो हुँदो रहेछ त।
काँडाहरू हेर्दै आउँ है भाइ ल।
ए हुन्छ दाजु, हुन्छ। ए यो त होइन।
कताको?
हजुर।
पानी खाने।
ए यता। ए यहाँ।
तिनवटा मात्रै छ त नि होइन?
यो भन्नुभयो?
ए
ए
यहाँ छ बच्चा।
यसैको हो? ए ल, कतिवटा छ जम्मा?
सातवटा रहेछ।
सातवटा।
यो पहिलो बेते हो कि?
पहिलो भेटे हो?
हजुर।
ल।
आठवटा रहेछ।
आज कति दिन पछाडि देख्यो त हामीले यसलाई?
यो लगभग 4-5 दिन भयो होला यो हराएको।
भनेपछि हामी आज लक्की रहेछौँ।
अब लक्की भनौँ न भाइ, भेट्यो होइन, खुसी लाग्यो।
भेट्यो। खासै टाढा पनि जानु परेन।
अब यसले यो चाहिँ खासमा यसको चाहिँ गुँड छ कि कहाँनिर भाइ।
हजुर।
यो चाहिँ यसले खेलाउँदै खेलाउँदै बच्चाहरू हिँड्नु सक्ने भएपछि यो चाहिँ खेलाउँदै खेलाउँदै यहाँसम्म ल्याएको यसले।
ए। अब यसले गुँडमा लिएर जान्छ?
भरे बेलुका चाहिँ लिएर जान्छ। उसले चाहिँ त्यहाँ यहाँ यसले यहाँ बच्चा लुकाइराखेर ऊ चाहिँ त्यहाँ चर्न गएको थियो कि।
ए, यहाँ पौडी खेल्दैछ माउ चाहिँ पर।
यसलाई बोलाउँदा आउँछ कि आउँदैन तपाईँहरूले बोलाउँदा अब?
आउँछ अहिले बोलाएपछि के के चारो दिनुपर्छ, यो अलिक ठुलोहरूले खेदैहाल्छ कि।
ए हजुर।
ए एउटाको त खुट्टामा फ्र्याक्चर रहेछ नि त।
बच्चाको? ए
कस्तो कालै हो त्यसै।
अब हामी हुँदा त्यो माउ यता आउँछ कि आउँदैन?
आउँछ अहिले भाइ, आउँछ, त्यहाँ पौडी खेलेपछि आउँछ कि।
आउँछ अब?
अनि यसलाई
तर अब सधैँ घरमै कहिले नभ्याउन्जेल घरमा जाने हुँदाखेरि उसले चिनिराखेको।
चिनिरहेको छ, चिन्छ भाइ अहिले।
ए यो त उनीहरू सुँगुर हिँड्ने गोहो गाई हिँड्ने बाटो पनि हो कि क्या हो यो?
यो उनीहरूकै बाटो हो यो सुँगुर, यहाँबाट हिँड्ने, गाईबस्तु पनि हिँड्छ, सुँगुर पनि हिँड्छ कि।
उनीहरूकै बाटो। ए अब यहाँ पौडी खेलो, अब यो जान्छ कता जानुपर्ने हो?
अब यसले पौडी खेलेपछि कि त त्यहीँ फेरि अघिको ठाउँमा जान्छ चर्न होइन, कि त यसले बच्चा लिएर अर्कोतिर जान्छ।
हजुर। ए अघि चाहिँ यसले बच्चा यहीँ ल्यायो छोडो गयो।
बच्चालाई यहीँ छोडो होइन, अनि त्यहाँ गयो क्या।
हजुर।
यहाँ चाहिँ उनीहरूले सुरक्षित ठाउँ महसुस गर्यो, त्यही भएर यहाँ छोड्यो क्या भाइ।
यो ठाउँमा चाहिँ। ए यसरी नै अरू बेला पनि बच्चाहरू पाउँदा चाहिँ यस्तै योभन्दा अलिक डरलाग्दै ठाउँमा।
योभन्दा अझ यो त अब नजिकै पाइयो, यो त होइन अलिक लकी हो हामी होइन।
हजुर। दाजु यो अघिको हामीले जुन तल माउ खोज्दै थियौँ नि, त्यो माउ फेला पऱ्यो?
हजुर त्यो पऱ्यो, फेला पऱ्यो, उसको गुणमै पुग्यो होइन, बच्चा गन्यो, अलिकति चारो दिइराख्यो अनि।
त्यसो हजुर। अघि त्यो हामी जुन माउ खोज्दै थियौँ नि, हामीले ट्रेस गर्दै पछ्याउँदै पछ्याउँदै हिँडिरहेको थियौँ नि, अब त्यो कता यतै लाग्यो?
हजुर हजुर यतै लाग्यो, जाँदैछ अगाडि, अलिक छिटो आउँ ल।
ए अलिक छिटो जाउँ है, ल जाउँ जाउँ, म ज्यान भुँडे नै भए पनि कुद्छु नि अलिअलि त।
ल ठिकै छ।
दर्शक हामी चाहिँ त्यहाँ हामीले जुन अघि माउ पछ्याउँदै थियौँ त्यो माउ खोज्दैछौँ अहिले।
यतैबाट छिरेको छ।
यतैबाट छिरेको छ।
हजुर
ल हामी त्यसको
पक्कै धेरै टाढो छैन, धेरै टाढोबाट कुदेर आइयो होइन।
हजुर।
अब यो नजिक नजिकै कहाँ छ छन चाहिँ
ए अब यतै हुन सक्ने
नेर नेर आइपुग्यो जस्तो लाग्यो।
ए हो।
पक्कै यही झोस घारीमा हुनुपर्छ होइन,
ए यहाँ त
यहीँ हुनुपर्छ है।
पुरै घारी रहेछ नि त।
यो त केही होइन नि, यहीँ रहेछ, लो लो यहीँ रहेछ हौ।
ए ल यहाँ रहेछ लु। यसोमा ब्याक हो, यसो गुड देख्न सकिन्छ?
यसको गुड अब हेर्नुपर्ने हुन्छ।
ए
अब यसको गुड
यो नि
यहीँ जन्मायो या अन्तबाट फेरि यहाँ ठाउँ सारेको होइन, त्यो अब त्यो हेर्दा थाहा हुन्छ गुड
हजुर। जस हामीले फेला चाहिँ पार्यौँ।
पारियो।
अब यसरी यो भेट्ने बित्तिकै त्यसरी मगाइदिनुपर्छ कि यो चाहिँ यसो अब मेरै मान्छे रहेछ भनेर,
हजुर।
चिन्छ
ए यस्तो पटेरमा आएर ब्याउँदो रहेछ त नि।
मेरै धनी रहेछ भनेर।
हो। यो पटेर होइन, अझै पटेरमा यो पक्कै हामीलाई लाग्छ यो उसले ठाउँ सारेको भन्ने लाग्छ, किनभने
त्यो ठाउँ सारेको हो त? ए एकचोटि चाहिँ ठाउँ सारेको जस्तो। यसको बच्चा कतापट्टि राखेको त यसले?
बच्चा
हेर्नु सकिन्छ, जान सकिन्छ?
उताबाट जाउँ, उता गर्दैन।
यसले केही गर्दैन?
अब यहाँ मकै खाँदै गर्दाखेरि
हिँड्नु त दाजु अगाडि। यसलाई खोजेको हामीले कति दिन भयो?
यसलाई खोजेको 6-7 दिन भयो होला हौ।
6-7 दिन भयो है।
बच्चा त्यहाँ रहेछ,
ए अँ
यो ठाउँ सरेको रहेछ, यहाँ अलिअलि झोस भाँचिएको छ होइन।
ए यसैले भाँचेको हो यो?
यो चाहिँ कम्ती
यो चाहिँ कम्ती। त्यहाँ जानु मिल्छ? जाउँ यहाँबाट नजाउँ?
होइन, नजाउँ एकछिन, त्यो माउ आउँछ कि फेरि होइन, डराउनु पनि पर्छ।
ए डराउनु पनि भयो। ए ल यहाँ रहेछ।
यहाँनिर हेर्नु त हो, त्यहाँ देख्नुभयो
ए ऊ त्यो पर त्यहाँ लुकिया छ, यहाँ चाहिँ चारवटा देखियो होइन?
त्यो लुकेको चार, यहाँ दुईवटा लुकेको रहेछ, छवटा।
त्यो दुइटा लुकेको छ भने चाहिँ यसो छवटा रहेछ।
यसको यो पहिलो बेते हो भन्नुपर्दा होइन।
ए पहिलो बेतै हो? हजुर।
अब यस्तै छ
तर जङ्गलमै बस्ने भएर यिनीहरूको बानी नै जङ्गलमै, त्यो बच्चा पाउने पनि बानी जङ्गलमै रहेछ है।
एकदम। हामी फर्ममा हाम्रो गोठ हुँदो होइन, खोरमा त्यसरी ब्याउनु पनि दिँदैनौँ, किनभने यहाँ जति ब्यायो बराबर बच्चा पुर्याउँछ होइन।
हजुर हजुर।
उहाँ अब किच्ने ओर्ने भइरहेको छ, खुल्ला ठाउँ छ यहाँ एकदम, तातो पनि भयो।
ए यहाँ चाहिँ खुल्ला ठाउँ छ, खुल्ला ठाउँ तातो पनि भयो नि त यो। त्यसो भए यसले अब आज हिजो अस्ति कहिलेदेखि यहाँ राखेको छ होइन?
यो लगभग लगभग 2 दिन भयो होला, यो पत्ताहरू हरियै छ होइन।
ए हजुर।
र त्यो 2 दिन भयो कहाँ ब्याएको थियो, यहाँ आएर ठाउँ सार्यो होइन।
ए
ब्याए ठाउँमा त यत्रो यत्रो हाँगाहरू यस्तै हाँगा भाँचेर चाहिँ पुरा गुड बनाएको हुन्छ नि त, पुरा गुड बनाएर आएको हुन्छ।
ए गुँडो बनाएर राखेको छ है।
यो चाहिँ उसले कहाँबाट ल्यायो यहाँ, अनि पानीको के भन्छ नजिकै त्यो हेरेर अनि उसको साथीहरू पनि अब नजिक कहाँ छ त्यो भएर यहाँ ल्यायो क्या।
ए हजुर नजिकै। हजुर।
अब भोलि लगभग पुर्याउँछ, पल्लैपट्टि पुर्याउँछ।
पल्लोपट्टि पुर्याउँछ भोलि। भनेपछि आज तपाईँहरूले अब हामी पनि आयौँ है, त हाम्रै होस् भनेर चिनारी गर्नुभयो, अलिकति खानेकुरा दिएर होइन, खाँदैछ त्यहाँ।
हजुर चिनारी गरियो।
अब भोलि चाहिँ
भोलि अब फेरि परै होइन?
लगभग भोलि त्यहाँ के अरे पुऱ्याउँछ हाम्रो परै ठाउँमा कि।
ठाउँमा पऱ्यो।
पर पुर्याउँछ, उसलाई आश हुन्छ खाने अझै।
भोलि या त पर्सिसम्ममा बच्चा अलिक हिँड्नु सकेपछि यसले त्यहीँ ल्याउँछ कि।
हजुर।
त्यही ल्याउँछ त्यहाँदेखि अनि हामी फेरि
ए
अझै अनि अझै के अरे त हुर्केर गएपछि
फर्मतिर
हजुर।
अनि त्यहाँदेखि चाहिँ फर्म पनि ल्याउँछ क्या।
ए अनि ल्याउँछ।
15-20 दिन होइन?
अब हामीले खोज्ने ओर्ने लाने भनेको चाहिँ अब अलिक सुरक्षित होस्, भ्याइसकेपछि अलिक होइन छिटो सुरक्षित ठाउँमा लैजाउँ भन्ने हिसाबले खोजेको, नभए आफै पनि ल्याउँछन् यिनीहरूले।
हजुर। ए आफै पनि ल्याउँछ ल्याउँछ।
कुनै कुनै मात्रै हो नआउने,
तर मलाई एकदम चासो चाहिँ कस्तो थियो भने नि, कस्तो ठाउँमा चाहिँ ब्याउँदो रहेछ भन्ने चाहिँ साह्रै चासो थियो।
अझै त्यस्तो ठाउँ पुगेर नि सर।
ए भनेपछि जस्तो यो जुन अहिले ठाउँ देखियो नि, यो चाहिँ यसले ब्याएर ठाउँ सारेको ठाउँ,
हजुर,
सारेर यहाँ ल्याएको।
सारेको ठाउँ
यो ब्याएकै ठाउँमा चाहिँ हामी अझै पुग्न सकिएन।
पुग्नु सकिएन।
अब त्यो भेटिँदैन पछि, अब अलिक पछाडि जङ्गल घुम्दै जाँदा भेटिन्छ होइन।
ए हजुर
यहाँ बिहाको रहेछ भन्ने।
अब अरू माउहरू छ होइन, के अरे त्यतिखेर हेरौँ न अझै पनि होइन, भ्याएकै ठाउँ चाहिँ अर्कोचोटि हेरौँ।
हजुर। ए हुन्छ हुन्छ दाजु। अब भनेपछि आज हामी यसलाई यहीँ छोड्छौँ,
आज छोडिदिन्छु यसलाई,
अब यही छोड्छ, अब आज पनि छोड्छौँ, भोलि पनि छोड्छौँ, भोलि नभए पर्सि त त्यहाँ ल्याउँछ पल्लो
उता पल्लोपट्टि लान्छ पानीको छेउछाउ।
पानी भएको छेउछाउतिर
पानी छेउछाउ लान्छ।
हजुर।
अनि त्यसपछि चाहिँ पाठा हेर्छौँ, अलिक हिँड्नु सक्ने होइन। यी हिँड्नु त सक्छन् यतिको, तर अब निकै टाढो पर्छ हाम्रो फर्म
यहाँबाट लगभग कति हामी 3 किलोमिटर जति आयौँ,
लगभग 3 किलोमिटर 3.5 किलोमिटर
लगभग।
3.5-4 किलोमिटर झन्डै झन्डै छ, त्यति आइयो है।
झन्डै झन्डै छ।
ल यो चाहिँ नि हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ नि यो एकदमै चासोको विषय थियो क्या, कस्तोमा ब्याउँछ कस्तोमा बच्चा राख्छ भनेर। ब्याएको त भेटिएन ठाउँ, तर बच्चा राखेकोसम्म चाहिँ भेटियो होइन।
हजुर, म त्यो बच्चा नि यता खेदाइदिउँ
हुन्छ, त्यसलाई ल्याउनु नि त यता ल।
ल।
माउले फेरि अट्याक त गर्दैन
यो सानो माउ भएर हो, ठुलो माउको छेउमा त यति यति नजिक पुग्नु सकिँदैन ठुलोमा चाहिँ।
ठुलोमा चाहिँ? ए हजुर, खेदाउँछ। ए ऊ सुन्दैछ, उता दाजु जानुभएको सुनिरहेछ उसले। ए ल आयो आयो, ल ल। त्यो उख गरेको चाहिँ बच्चालाई बोलाएको? ए
बच्चा बोलाउने हिँड्जाउँ भन्ने आफ्नो आफ्नो आवाज हुन्छ क्या।
हजुर हजुर। ए ए
अब यो चाहिँ जङ्गल भनेपछि 87 बाटो पारी होइन, 87 खोलादेखि वारी पर्छ, अति गौडो एकदम।
हजुर। यो भने चाहिँ हात्ती गौडो।
अब अघि त्यो अर्को माउ भेटियो, त्यो त्यसकै लगभग लगभग 200 मिटर यतापट्टि हात्ती नै थियो होइन।
हजुर। हजुर।
यही पछ्याउँदाखेरि टाङमुनिबाटै जस्तो छिरियो भनौँ न, 8-10 मिटर त टाङमुनि नै भइगयो नि त होइन।
होइन यो जस्तो अब देख्दा चाहिँ धेरैजनालाई अब यो पेसा सजिलो पनि लाग्दो हो होइन, तर जोखिम चाहिँ अब यो बयान गरी साध्य छैन।
हजुर,
यतापट्टि देखिएको सबै हात्ती लाग्ने जङ्गल यो।
छैन, सबै सबै।
दर्शकबन्धु यो हेर्नु होला, यो सबै हात्ती लाग्ने जङ्गल, यो आँखाले भ्याए जति नभ्याए जति सबै जङ्गलै जङ्गल छ यहाँ। यो उतापट्टि पारिपट्टि हेर्दा पनि सबै जङ्गल हो, यसमा चाहिँ काहीँ पनि हात्ती नलाग्ने भन्ने ठाउँ छैन। हामी चाहिँ एकदम जोखिम मोलेर, अब म आउँदाखेरि मलाई एकदमै जोखिम लागेको छ, तर दाजुहरूले चाहिँ जोखिमलाई नै आफ्नो पेसा बनाउनु भएको रहेछ, एकदम आँटी दाजुहरू।
हजुर,
अब यो तपाईँहरूको टिमको 4जना त म त भयङ्कर आँटी लाग्यो हात्तीसँगै।
होइन यति यस्तो पेसै यही भएपछि आँट पनि देखाउनु पऱ्यो होइन।
हाम्रो पेसै
हजुर,
अब त्यस्तै अब हात्ती यहाँ ढुक्कै कम्तीमा 5वटा चारवटा त भइ नै राख्छ, भइरहेको छ।
5.5वटा भइरहन्छ। हजुर। अब यहाँ कति हजारको माल यो सकुशल घर पुर्याउन सक्यो भने कति हजारको माल आयो यो?
यो बच्चाहरू अब त्यस्तै 40 सम्म होला होइन, 6वटा छ,
कति 6वटा बच्चा छ होइन?
35देखि 40 अहिले
40 राखिदिउँ अहिले।
अनि जोखिम नमोलेर भएन नि,
भएन।
आफ्नो गरी खाने बाटै छ।
अब जोखिम पनि जोखिमै हो होइन, अब पेसै यही भएपछि।
हजुर। तर जोखिम भन्दा नि यसलाई चाहिँ आफूले एकदम आफ्नो पेसा रमाइलो पेसाको रूपमा लिनु पर्यो होइन?
हजुर हजुर, डराएर कामै बनेन,
जोखिम भनेर डराएर त कामै बनेन।
जोखिम पनि छौँ हामी, खुसी पनि छौँ होइन
खुसी पनि छौँ,
हजुर।
पेसामा। अब के गर्नु, गर्नै पऱ्यो जोखिम भए पनि
चलाउनै पर्यो होइन।
चलाउनै पर्यो
हजुर।
यसैबाट।
ल यो चाहिँ हामीले जङ्गलमा आज भेटाएको माउ है दर्शकबिन।
एकदम।
दाजुहरूले 6-7 दिन अगाडि खोज्नु भएको रहेछ। यसको बच्चा पनि मैले तपाईँलाई देखाएँ, माउ पनि देखाएँ, यो बस्ने ठाउँ पनि देखाएँ। यसलाई चाहिँ अलिकति चारो दिएर पल्काउँदैछौँ हामी। अब केही दिन पछाडि यसलाई लाने कुरा छ। अहिले यसको बच्चा सानो रहेछ। तपाईँलाई अरू भिडियो पनि म यो जङ्गलको सेयर गर्नेछु है, हेर्नु होला।